कृष्णहरि सर प्रशासनिक क्षेत्रमा निकै नाम चलेको नाम हो। तपाईँ कसरी प्रशासनिक सेवामा प्रवेश गर्नुभयो?
मेरो पिताजी निजामती सेवामा जागिरदार हुनुहुन्थ्यो। पिताजीको नै प्रेरणा रह्यो। पिताजी जुन ठाउँमा जागिरमा रहनुहुन्थ्यो त्यही ठाउँमा नै म पनि पिताजीको पछि पछि लागेर जाने गर्थेँ। र त्यो पिताजीले चाहिँ जागिर खाइरहेको ठाउँमा त्यहाँ कम्प्युटर थियो, टाइपराइटर थियो, त्यसमा चाहिँ चलिरहन पाउँदा आफूलाई चाहिँ बडा गौरवको अनुभूति हुन्थ्यो। र बिस्तारै त्यही पिताजीसँग काम गर्ने केही कर्मचारीहरूले लोकसेवा आयोग खुलेको छ, नायब सुब्बामा चाहिँ हेटौँडामा परीक्षा दिनुपर्छ भन्ने कुरा गर्दै थिए। त्यो बेला मेरो बुवा भरतपुरमा भूमि सुधार कार्यालयमा जागिरदार हुनुहुन्थ्यो र मेरो चाहिँ आइएको परीक्षा सम्पन्न भयो र म पनि उत्तीर्ण भएँ र डबल दस्तुर तिरेर मैले हेटौँडामा गएर नायब सुब्बाको फारम भरेँ। त्यसपछि एउटा चाहिँ नायब सुब्बाको गाइड पढ्यो भने पास हुन्छ भन्ने कुरा तिनै मानिसबाट जानकारी पाएँ र त्यो किताब मैले किनेर ल्याएको करिब एक महिनामा झन्डै 750 को पृष्ठको किताब आधो पान्त कण्ठ पारेँ। फेरि जाँचको निमित्त अर्को 2 महिना बाँकी थियो, फेरि दुई पटक त्यो किताबलाई कण्ठ पारेँ। 3 पेपरको परीक्षा हुन्थ्यो। मैले एकपटक नायब सुब्बामा लोकसेवा आयोगको परीक्षा दिएपछि दोहोऱ्याएर जाँच दिनु परेन र नायब सुब्बा पास भएर जागिर जीवनको थालनी गरेँ।
त्यसपछि तपाईँ शाखा अधिकृत कसरी हुनुभयो? त्यो बिचमा शाखा अधिकृत हुनु र सुब्बाको बिचको अवधि कसरी तपाईँले प्रयोग गर्नुभयो?
वास्तवमा मैले नायब सुब्बाको जाँच दिन जाँदा एउटा घटना घट्यो। मलाई के जानकारी थियो भने नायब सुब्बाको परीक्षामा लोकसेवा आयोगले त्यो नायब सुब्बाको गाइडमा लेखिएका कुराहरू नै सोध्छ भन्ने मेरो जानकारीमा थियो। 3वटा विषयमा जाँच हुन्थ्यो। पहिलो दिन सामान्य ज्ञानको परीक्षा हुन्थ्यो। हामी चाहिँ हेटौँडाको निलम लजमा 3-3 जनाको दरले दुईवटा कोठा लिएर बसेका थियौँ। म खाना खाइसकेपछि त्यही नायब सुब्बाको गाइडको सामान्य ज्ञानका अघिल्लो पृष्ठका पानाहरू पल्टाउन थालेँ। तर अचानक एकजना मेरा चाहिँ प्रतिद्वन्द्वीले शङ्कर चौलागाईको सामान्य ज्ञानको किताब निकालेर पढ्न थाल्नुभयो। मलाई त्यो बेलासम्म सामान्य ज्ञानको छुट्टै किताब हुन्छ भन्ने कुराको जानकारी थिएन र केही समयसम्म मैले धैर्य धारण गरेँ। तर 15 मिनटपछि मेरो धैर्यताको बाँध टुट्यो र उनलाई मैले सोधेँ, मेरो विचारमा उहाँको नाम एकनारायण भयो जस्तो लाग्छ, एकनारायणजी तपाईँ चाहिँ भोलि जाँच नदिने सुब्बाको भनेर सोधेँ। किन र भनेर उनले सोधे, भोलि सामान्य ज्ञानको जाँच छ, तपाईँले सुब्बाको गाइड नपढेर के अरू नै किताब पढ्नु भयो भनेर मैले प्रश्न गर्दा उनले बडा आश्चर्य मिश्रित स्वरमा भने, यो त कहाँ सुब्बाको गाइडमा लेखेकै सामान्य ज्ञान सोध्ने हो र? सामान्य ज्ञानका किताब बजारमा प्रशस्त छन्, कुन सामान्य ज्ञानको किताब कहाँबाट के पो प्रश्न सोध्छ लोकसेवा आयोगले के थाहा र भनेर उहाँले भनेपछि म निकै नै एक प्रकारले आधा जिउ जस्तो भयो। जुन बेलासम्म म चाहिँ लोकसेवा आयोग परीक्षा म पास हुन्छु भन्ने कुरा म पक्का अवस्थामा थिएँ, किन त्यो गाइड मैले आधो पान्त कण्ठ पारेको थिएँ, तर गाइडभन्दा बाहिरबाट पनि सामान्य ज्ञान सोधिन्छ भन्ने कुराको मलाई पहिलोपटक जानकारी भयो। त्यसले गर्दा म नायब सुब्बा पास भएपछि शाखामा पनि फेरि पहिलो पत्र सामान्य ज्ञानकै विषय पर्थ्यो। त्यसले गर्दा त्यो बेलामा शङ्कर चौलागाईको, नेत्रविक्रम थापा लगायतका जति पनि चल्तीका सामान्य ज्ञान थिए ती सम्पूर्ण बजारबाट किनेर ल्याएँ। र त्यो सामान्य ज्ञान मैले एउटा चाहिँ इन्डियाको पनि जेनरल नलेज डाइजेस्ट भन्ने पनि अङ्ग्रेजीमा हुन्थ्यो, यी यावत किताबहरू मैले सङ्कलन गरेर सामान्य ज्ञानको मैले आफैले नै पुस्तक तयार पारेँ। शाखा अधिकृतको 3टा विषयको परीक्षा हुन्थ्यो। सामान्य ज्ञानको पहिलो जाँच हुन्थ्यो, दोस्रो निबन्धको जाँच हुन्थ्यो। ती दुइटै किताब चाहिँ मैले नायब सुब्बा हुँदैमा तयार पारिसकेको थिएँ। पाटन क्याम्पसमा रातिको विद्यार्थी थिएँ। रात्रिकालीनमा पढ्ने, सामान्य प्रशासन मन्त्रालयमा नायब सुब्बाको जागिर खाने, सेक्सन अफिसर चाहिँ बिए पास गरेपछि तयारी गर्ने। त्यो तयारीको निमित्त चाहिँ मेरै किताब नै अरू मेरा प्रतिद्वन्द्वीले पनि पढ्थे। यो मैले सम्झेअनुसार चाहिँ मङ्गल बजारमा एउटा कन्या स्कुल छ, त्यहाँ चाहिँ हाम्रो परीक्षाको दिन तोकिएको थियो। म पहिलो दिन चाहिँ थाहा नपाएर झन्डै आधा घन्टा पहिला नै पुगेछु। सबैको हात हातमा मैले नै लेखेको सामान्य ज्ञानको किताब 24 रुपियाँ मूल्यको थियो, 300 पेजको थियो। त्यही किताब नै सबैले पढिरहेको। अन्तिम पृष्ठमा मेरो फोटो समेत थियो। त्यो म बहुत शर्मिन्दा माने र केही समय म लुकेँ। त्यो बेला फेस मास्क लाउने चलन थिएन। पछि भोलिपल्ट चाहिँ निबन्धको चाहिँ जाँच हुने भयो। जागिरे भन्ने मेरो निबन्ध सङ्ग्रह किताब प्रकाशित भइसकेको थियो। भोलिपल्ट चाहिँ म मङ्गल बजारको निकै टाढाबाटै च्याएर हेरिरहेँ। जुन बेला कन्या क्याम्पसमा घन्टी बज्यो, सबै प्रतिद्वन्द्वीहरू भित्र छिरे। त्यसपछि मात्रै म लुसुक्क आफ्नो ठाउँमा गएर जाँच दिएँ। यसरी मैले शाखा अधिकृतको परीक्षा तयारी गर्दा आफूले नै शाखा अधिकृतको प्रतिद्वन्द्वीलाई मिल्ने गरी गाइड किताब लेखिसकेका थिएँ। त्यसले गर्दा म परीक्षामा उत्तीर्ण नहुने सवालै थिएन।
शाखा अधिकृत भएपछिको तपाईँको रमाइलो घटना कुनै छ?
शाखा अधिकृत भइसकेपछि चाहिँ सामान्य प्रशासन मन्त्रालयमा परियो। त्यहाँ चाहिँ बहुत मेहनतपूर्वक नै काम गरेँ। शाखा अधिकृत हुँदाखेरि नै त्यस्तो महत्त्वपूर्ण घटना त घटेनन्। विशेष गरी म छिट्टै नै सहायक सचिव भएँ। सहायक सचिव चाहिँ स्वतः उपसचिवमा रूपान्तरित भयो। उपसचिव भइसकेपछि म अछाम जिल्लाको प्रमुख जिल्ला अधिकारी हुँदा भने जागिरे जीवनमा निकै रोमाञ्चक घटनाहरू घटे।
सिडिओ कृष्णहरि बास्कोटाले के के गर्नुभयो?
म सिडिओ भइसकेपछि अछाममा करिब 7-8 महिना रहँदा अत्यन्तै नै महत्त्वपूर्ण आफ्ना कामहरू गरेँ। ती सम्झँदाखेरि पनि अहिले जागिरे जीवन जनतासँग चाहिँ निकटता कसरी हुन सकिन्छ भन्ने विषयमा बडा आफूलाई यादगार आउँछ। पहिलो कुरा चाहिँ त मैले आम जनतालाई नागरिकता दिनुपर्ने मेरो जिम्मेवारी रहेछ। त्यो नागरिकतामा कुनै पनि किसिमको दुःख नहोस् भन्ने मेरो सधैँ भाव रहन्थ्यो। जिल्ला विकास समितिमा बेला बेलामा सभापतिले बैठक बोलाइरहनुहुन्थ्यो। त्यो बैठक चाहिँ लामो लामो हुन्थ्यो। कहिलेकाहीँ 1 घन्टा जति बैठक भएपछि म चाहिँ सभापतिलाई सोधेर म चाहिँ टोयलेट जान मन लाग्यो भन्थेँ। उहाँले चाहिँ हुन्छ भन्नुहुन्थ्यो। तर म टोयलेट नगएर नजिकै रहेको जिल्ला प्रशासन कार्यालयमा आउँथेँ र जति पनि नागरिकता लिन लाइनमा बसिरहेका मान्छे हुन्थे ती सबैको नागरिकतामा सही गरिदिएर अनि मात्रै फेरि बैठकमा सहभागी हुन जान्थेँ। एवं रीतिले मेरो मनमा जनताको नागरिकता जसरी पनि छिटो दिन पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। एक दिन चाहिँ एउटा यस्तो रोमाञ्चकारी घटना घट्यो कि बिहान म सिडिओ कार्यालयको फलैँचामा बसेर कालो चिया पिइरहेको थिएँ। एकजना अछामीले पुलुक्क हेरे। मैले तुरुन्त नै के हो, तिमी को हौ भनेर ठुलो स्वरमा सोधेँ। मेरो ठुलो स्वर सुन्ने बित्तिकै त्यो अछामी बुर्कुसी मारेर दौडे। मेरो अचानक मेरो सिडिओ भन्ने पदको बडा अहम ममा चढेछ। मैले प्रहरीलाई समातेर लिएर आऊ भनेर तुरुन्तै आदेश गरेँ। प्रहरी पनि खेद्न थाल्यो। प्रहरी पछि पछि अछामी अघि अघि मेरो विचारमा 10-20 वटा चाहिँ गरा कान्ला उनीहरूले फाला हाले। तर प्रहरी प्रहरी नै ठहरियो। 15 मिनटपछि त्यो अछामीलाई प्रहरीले समातेर मेरो अगाडि ल्याइपुर्यायो। ल्याइपुर्याएपछि मैले कड्केर त्यो अछामीलाई किन तिमी भागेको, किन हेरेको भनेर सोधेँ। अछामीले तुरुन्तै पानी पानी भएर भने, म चाहिँ हिजो बेलुका नै मङ्गलसेन बजारमा आइपुगेको हुँ। आज चाहिँ 10 बजे जिल्ला प्रशासन कार्यालय खुल्छ, नागरिकता जति छिटो लिन सक्छु त्यति छिटो घर जान पाउँछु भनेर यसो जिल्ला प्रशासन कार्यालयको हालचाल के रहेछ भनेर चियाउन आएको थिएँ। तपाईँले चाहिँ ठुलो स्वरमा के हो, के हेरेको भनेर गाली गरे जस्तो गर्नुभयो, मलाई डर लागेर भागेको हुँ भनेर भने। सबै कुरो सुन्दै जाँदा त अब 10 बजे कार्यालय खुल्ने, 10 बजे भौ लाग्ने, भात किनेर खानलाई पैसा नभएको, भात किनेर खाए पनि झन्डै 8 घन्टामा मात्रै घर पुग्ने, बाटोमा खाजा खाने पनि रकम नभएको, अहिले नै नागरिकता पाउन पाए करिब 2 बजेतिर 3 बजेतिर घर पुग्दा हुँ, घरकै भात खान पाउँदा हुँ भन्ने चिज जुन अछामी सरल मानिसको चाहिँ जुन कुरा सुने त्यसपछि बडा हृदय पुकलित भएर आयो। र त्यो अछामको मङ्गलसेन दरबारमा जहाँ म बस्थेँ, साना साना खोबिल्टाहरूमा साना साना कोठामा एउटा चाहिँ ऐर भन्ने थर गरेका बैदार, एउटा चाहिँ जोशी भन्ने थर गरेका सुब्बा साहब पनि बस्थे। उनीहरू आफआफै भात पकाएर खान्थे। मेरो चाहिँ गार्डलाई मैले दुईवटालाई बोलाउन पठाएँ। के गर्न लाग्दै हुनुहुन्छ भने कसैले चाहिँ दालमा यसो व्यवस्था मिलाउँदै थिएँ, कसैले भात छड्काउँदै थिएँ भन्ने किसिमको कुरा गरेँ। मैले सबै कुरा बताएँ, यो अछामीलाई यस्तो यस्तो समस्या रहेछ, अहिले नै हामीले नागरिकता दिन पाए कस्तो हुन्छ होला भनेर भनेपछि दुइटै त्यो ऐर भन्ने र जोशी भन्नेले मलाई एकनास हेरिरहे। मेरो मनमा अहिले लाग्छ, उनीहरूको मनमा लाग्यो। त्योभन्दा करिब एक हप्ता अगाडि मेरो श्रीमती काठमाडौँ फर्केका थिइन्। म यसो टोला आएको जस्तो गरेर काम नपाएर बसिरहन्थेँ। प्रमुख जिल्ला अधिकारीज्यू बौलाउनु भयो कि भन्ने उहाँलाई पर्यो। किन भन्दा 7:30 बजे नागरिकता दिनुहोस् भनेर त कुनै पनि प्रमुख जिल्ला अधिकारीले त्योभन्दा पहिला उनीहरूलाई आदेश गरेका थिएनन्। त्यसपछि निकै नै हट सुरु हुन थाल्यो। पछि अन्त्यमा उनीहरू नागरिकता दिन त तयार भए, तर उनले के एउटा अप्ठ्यारो मेरो अगाडि सिर्जना गरिदियो भने यिनको दरखास्त कसले लेखिदिन्छ, बिना दरखास्त केमा तोक्लाउनुहुन्छ तपाईँले सिडिओले, र कसरी हामीले नागरिकता दिने भनेपछि त्यो ऐर भन्ने मुखियालाई मैले चाहिँ नि आजबाट तपाईँलाई चाहिँ मैले हेल्प डेस्कको प्रमुख तोक्छु, नागरिकको चाहिँ निवेदन तपाईँले लेखिदिनुहोस्। अब जिल्ला प्रशासन कार्यालयमा कुनै पनि लेखापढी व्यवसायीलाई प्रवेश निषेध गरिन्छ, अब यसको निमित्त तपाईँलाई म अधिकार प्रत्यार्जन गरेर दिन्छु 10 बजेपछि भनेपछि बल्ल उनी सहमत भए र करिब करिब मैले सम्झेअनुसार 8 बजेतिर त्यो अछामीको नागरिकता तयार भयो। उनलाई नागरिकता दिएपछि उनले नागरिकता टिपे र मेरो अनुहारतिर पुर्लुक हेरेर सिडिओ तिम्रो जय होस् भनेर त्यो अछामी केही क्षणमा नै त्यहाँबाट विलुप्त भए। मलाई अहिले पनि लाग्छ तपाईँसँग संवाद गरिरहँदाखेरि पनि मैले जीवनमा जति पनि जागिरे जीवनमा तरक्की गर्न सकेँ, त्यही अमुक अछामीको आशीर्वाद आजका मितिसम्म चाहिँ मेरो शिरमा अडिरहेको छ जस्तो लाग्छ। त्यसपछि यस्तो नागरिकता दिने क्रममा अछाममा अनेकौँ रोमाञ्चकारी घटनाहरू घटे।
जस्तै कुनै अर्को एउटा
अर्को एउटा चाहिँ रोमाञ्चकारी घटना कस्तो घट्यो भने अछाममा म प्रमुख जिल्ला अधिकारी हुँदा रेडियो नेपालको घटना र विचार भन्ने कार्यक्रम असाध्यै नै लोकप्रियतामा थियो। करिब करिब कार्यालय प्रमुखहरू 7:15 बजेतिर सबै म कहाँ भेला हुन्थे। त्यहाँ एउटा ठुलो चौर थियो, गर्मी महिना थियो मैले सम्झेअनुसार। चौरमा हामी गोलो केटाकेटीहरू एउटा खेल्न बसेको जस्तो गरेर सबै कार्यालय प्रमुखहरू गोलो भएर बस्थ्यौँ र जसको रेडियोमा नयाँ ब्याट्री हालेको ठुलो आवाज आउँछ, तिखो स्वर छ, त्यो रेडियो खोलिन्थ्यो र घटना र विचार सबैजना मान्छेले दङ्ग परेर सुनिन्थ्यो। घटना र विचार सकिएपछि सबै कार्यालय प्रमुखहरू जराकजुर उठ्थे र नमस्कार सिडिओ साहब भन्दै सबै आफ्नो निवासतिर लाग्थे। म पनि आफ्नो निवासतिर लान्थेँ। त्यो बेलासम्म पालै पहराले भात पकाइसकेका हुन्थे, भात खाएर म पनि सुत्थेँ। तर एक दिन कस्तो घटना घट्यो भने सबैजना कार्यालय प्रमुखहरू गए, एकजना नयाँ आएको कार्यालय प्रमुख ठिङ्ग उभिरहे। मलाई त्यस्तो लाग्यो। मैले भने, तपाईँ को हो, कुन कार्यालयको प्रमुख हो, के तपाईँ परिचय हुन उभिरहनु भएको हो, तपाईँको नाम के हो भनेर मैले सोधेँ अचानकै। तर ती अछामीले के भन्यो भने, म कुनै कार्यालयको प्रमुख होइन, म अछामी हुँ, नागरिकता लिन आएको हुँ। मैले यहाँ अछामको चाहिँ मङ्गलसेन दरबारमा सिडिओ खोजेको, अहिलेको सिडिओ साहबले जुन बेला पनि अछामीलाई नागरिकता दिनुहुन्छ अरे, त्यस कारणले अहिले नागरिकता पाउन पाए भोलि बिहानै भालेको डाँकसँगै म 4 बजे उठेर गएँ भने झन्डै 9-10 बजे घर पुग्छु। मेरो घरमा एक हाते गाई छन्, मलाई मात्र दुध दिन्छन्, अरूले दुध दुहुन सक्दैनन्, नत्र भने गाईको दुध गानिन्छ। त्यसले गर्दा अहिले नागरिकता चाहिँ पाऊँ भन्नुको निमित्त म उभिया हुँ। सिडिओ तिमी हो, यो सिडिओले त जुन बेला नागरिकता दिन्छ भने अहिले मलाई देऊ न भनेर अछामीले भने। बडा मलाई चाहिँ एक प्रकारले त अछामीको भनाइ असाध्यै चुनौतीपूर्ण लाग्यो। तिमी बडा आफूलाई सुधारवादी, जनताको सेवक भन्छौ भने बिहानै नागरिकता दिन सक्छौ भने बेलुका चाहिँ किन दिन सक्दैनौ भन्ने जस्तो भावना लाग्यो। तुरुन्त नै मैले त्यो ऐर थर गरेका मुखिया साहब र जोशी थर गरेका सुब्बा साहबलाई तुरुन्तै बोलाएँ र यी अछामीको यस्तो यस्तो समस्या रहेछ, यिनलाई नागरिकता अहिले बनाइदिन पर्यो भनेपछि फेरि पनि मैले ती दुईटाले मेरो अनुहारमा हेरेको कुरा अहिले पनि सम्झिन्छु। फेरि दोस्रो पटक सिडिओ साहब बौलाए भन्ने उनीहरूको मनमा भान पर्यो जस्तो मलाई लाग्छ। तर सिडिओको अगाडि उनको केही लागेन। उनीहरू निकै अडिएपछि मैले एउटा बाध्यतावश भन्नु पर्यो, किन नागरिकता नबनाइदिने भनेर मैले भनेँ। होइन हजुर, रात परिसक्यो, हामी पनि भात खाएर सुत्न लागिसकेको, निद्रा लाग्न लागिसक्यो भन्ने जस्तो कुरा गरेँ। अनि मैले तुरुन्त नै भनेँ, तपाईँहरूले अस्ति नै प्रमुख जिल्ला अधिकारीको बैठक हुँदाखेरि सिडिओ भनेको त जिल्लाकै राजा हो भन्नुभयो होइन? हो हजुर भने। राजाले जे भन्यो त्यही हुन्छ भन्नुभयो होइन? भने हो। त तपाईँहरू निन्द्रा लाए पनि मैले नागरिकता बनाइदिन्छु भने चाहिँ निन्द्राबाट बिउजेर नै नागरिकता बनाइदिनु न भनेपछि उनीहरूको केही नलाग्ने, केही सिप नचल्ने देखेपछि उनीहरूले नागरिकता बनाइदिए। यसरी अछाममा यसरी बिहान पनि बेलुका पनि सार्वजनिक बिदाको दिनमा पनि नेपालीलाई नागरिकताको प्रमाणपत्र दिन सकेकोमा बडा गर्व लाग्छ। मैले जति पनि नागरिकताको प्रमाणपत्रमा सही गरेँ म आफू निर्धक्क छु। हाम्रो छिमेकी मुलुक भारत अथवा छिमेकी मुलुक चिनका कुनै व्यक्तिको नाममा मेरो हातबाट नागरिकता प्रमाणपत्र गएन। जो सक्कली नेपालका सपुत हुन्, नेपालको नागरिकताको निम्ति योग्य छन्, ती व्यक्तिलाई प्रमुख जिल्ला अधिकारीको हैसियतले जुनसुकै बेला पनि नागरिकता दिन सकिन्छ भन्ने मेरो मनमा लागिरह्यो। एउटा मलाई मेरो मनमा सधैँ खड्किरहने विषय चाहिँ के हो भने मान्छे 10 बजेदेखि 5 बजेसम्म मेचमा बस्छ, तर 10 बज्नुभन्दा पूर्व 5 बजेपछि पनि ऊ सिडिओ नै कहलिन्छ, सिडिओकै सम्पूर्ण सुविधा उसले लिइ नै रहन्छ, तर काम चाहिँ गर्न मैले मिल्दैन भन्छ। काम गर्न नमिल्ने भयो भने त 5 बजेपछि त सिडिओको मोटरमा पनि चढ्न नमिल्न पर्ने, सिडिओको पछाडिबाट एउटा हल्लार हिँड्छ गार्ड, त्यो पनि गार्ड पनि बस्न नमिल्न पर्ने। आखिर त सुविधाको निमित्त चाहिँ 24 घन्टा प्रमुख जिल्ला अधिकारी हुने, तर जनतालाई सेवा दिने क्रममा 7 घन्टाको मात्रै सिडिओ हुने कुरासँग म कहिले पनि सहमत हुन सकिनँ।
तपाईँकै शब्द सापट लिँदा अथवा तपाईँको कर्मचारीको शब्द सापट लिँदा अछामी राजा हुनुभयो। अछामी राजाको रूपमा अरू के के गर्नुभयो अथवा अरू त्यस्ता कस्ता घटना भए?
अछामी राजाको रूपमा केही असाध्यै सरल मिजाज भएका, इमान्दार, केही अलिकति अलि ज्येष्ठ नागरिक भइसकेका अछामीहरूसँग एक दुईवटा घटना बडा रोमाञ्चकारी घटना घट्यो। एक दिन म प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा मेचमा बसिरहेको थिएँ। अचानक एउटा वृद्ध जस्तो मानिस सरासर आउनुभयो र एउटा थोत्रो थोत्रो कोटोको गोजीबाट एउटा बेलौती अम्बा झिकेर टेबलमा एकदम चाहिँ अहिलेका चाहिँ ट्रेड युनियनहरूले माग राख्ने जस्तो गरेर ढ्याङ्ग अम्बा राखेर ए सिडिओ अम्बा खाऊ भनेर आदेश दिनुभयो। मलाई बडा आश्चर्य लाग्यो, केही जवाफ दिउँ कि जस्तो लागेको थियो, तर अनुहार हेर्दा उमेर हेर्दा आफ्नो पिता जस्तो तुल्यको मान्छे हुनुहुन्थ्यो र उहाँले दिएको अम्बा खाएँ। अम्बा खाएपछि प्रतिप्रश्न राखेँ, किन तपाईँले मलाई अम्बा खा भन्नुभयो भनेपछि उहाँले तुरुन्तै भन्नुभयो, मेरो चाहिँ बोटमा बारीमा पुरै अम्बा लठरम्म फरेको छ, केटाकेटीले अम्बा खान इच्छा गरे, तर पहिलो एउटा अम्बा राजालाई अथवा देउतालाई नचढाइकन, देउता प्रसन्न नभइकन केटाकेटीलाई चाहिँ खुवायो भने अपसगुन हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता छ। अछामको मङ्गलसेनको दरबारमा जो मान्छे बस्छ त्यही नै हाम्रो लागि राजा र देउता हो। अहिले चाहिँ हाम्रो अछामी राजा छैनन्, राजा रजौटा उन्मूलन भइसके। तपाईँ सिडिओ नै अहिले अछामको राजा हो, त्यस कारण तपाईँले यो अम्बा खाइसकेपछि अब केटाकेटीलाई अम्बा खुल्यो भनेर उहाँ बडा प्रसन्न हुनुभयो। मैले पनि बहुत आदरपूर्वक उहाँलाई त्यो बेलाको मान सम्मान अनुसार चिउरा, तरकारी, दही, अचार खुवाएर पठाएँ। त्यस्तै घटना अर्को 2 महिनापछि घट्यो। एक प्रकारले हामीले तराईतर्फ पहाडमा शौचालय टोयलेट नहुँदा मैदान जाने, यसो बाहिर बस्न जाने भने जस्तो दिसा पिसाब गर्न जाँदा एउटा त्यो लोटालाई चाहिँ पाँचैवटा औँलाले समातेर लोटा लिएर हिँड्छौँ। त्यस्तै ढङ्गले एउटा सानो काठको ठेक्की लिएर एउटा बुढो बुढो मान्छे आएर त्यसै गरी टेबलमा ठ्याक्क राखेर ए सिडु यो दही खाऊ भनेर फेरि उहाँले पनि बडा आदेशात्मक शैलीमा भन्नुभयो। तर मैले पहिले अम्बा खाइसकेका हुनाले सम्भवतः यस्तै घटना होला भनेर त मैले दही खाइदिएँ। तर त्यो दही चाहिँ यति पुरानो ठेकीमा राखिएको रहेछ कि यति गन्ध आयो कि एक प्रकारले झन्डै झन्डै मलाई बान्ता होला जस्तो भयो। र तुरुन्त नै मैले 2 गिलास पानी खाएँ। त्यो दही खाइसकेपछि मैले सोधेँ त्यो ज्येष्ठ मानिसलाई, अलिक बुढो बुढो मानिसलाई, भन्नुहोस् बुवा किन तपाईँले मलाई दही खुवाउनु भएको भन्दा उनले भने करिब 9 महिनादेखि भैँसी थारो रहेछ, बल्ल भैँसी ब्याएछ, भैँसी ब्याएपछि त्यसको 8-10 दिन त्यसको न्वारनको प्रक्रियाहरू सकिएछ, त्यसपछि भैँसीको दुध ठेकीमा हालिएछ पहिलोपटक। त्यो मोथ्नुभन्दा अगाडि दही बनाउनलाई चाहिँ मदनी ल्याएर मोथ्नुभन्दा अगाडि त्यो दही चाहिँ देउतालाई चढाउनु पर्ने, राजालाई खुवाउनु पर्ने मान्यता अनुसार उहाँले दही लिएर आउनु भएको छ। अब चाहिँ तिमीले दही खाइदेऊ, अब चाहिँ त्यसको घिउ बनाउन मोथ्न चाहिँ मिल्छ भनेर भन्नुभयो। त्यो अछामीलाई पनि आदरपूर्वक सबै खानेकुरा खुवाएर पठाएँ। र मैले सम्झेअनुसार त्यो मङ्गलसेन दरबारको छेउमै एउटा मौलो ठाउँ भन्थे, त्यहाँ चाहिँ दसैँको बेलामा निकै बलि दिने चलन रहेछ। स्वयं राजाले नै त्यो खसी बोकालाई प्रसाद चढाइदिने, त्यसलाई चाहिँ नि पानीहरू पर्सिदिने गऱ्यो भने वर्षातै शुभ हुन्छ भन्ने रहेछ। मैले सम्झेअनुसार चाहिँ 50-60वटा चाहिँ एउटा दसैँमा खसी बोकाहरूको चाहिँ एक प्रकारले त्यो पूजा म प्रमुख जिल्ला अधिकारीबाट भयो। र मैले जानकारी पाएअनुसार अछामी जनताहरू चाहिँ राजाको हातको टिका लाउन आउन इच्छुक हुन्छन् भन्ने कुराको जानकारी पाइसकेपछि मैले करिब सबै अछामी जनताहरू टिका लाउन आउन् सिडिओको हातबाट, त्यो बेलामा एउटा प्रसाद खुवाउन सकौँ भनेर चिउरा, तरकारी, मासु, अचार यस्ता केही चिजहरू तयार पारेँ। मेरो सम्झना अनुसार चाहिँ करिब करिब 350 जना अछामीहरूले मेरो हातबाट टिका लगाए। मैले पछि के जानकारीमा आयो भने कैयौँ प्रमुख जिल्ला अधिकारीहरू मेरो त बाआमाको हातको टिका लाउन पर्ने छ, मैले चाहिँ घर गएर छोराछोरीको हात छोराछोरीलाई टिका लगाइदिन पर्छ भनेर आफ्नो सीमित परिवारको 4-5 जनाको मायाले जिल्ला छोड्दा रहेछन्। त्यत्रा 300-400 जनता जो सिडिओको हातबाट टिका लाउन इच्छुक हुन्छन् त्यो कुरालाई हामीले बिर्सिँदा रहेछौँ। त्यस हुनाले सार्वजनिक पदमा बसेको मान्छेले जहिले पनि आफ्नो व्यक्तिगत आफ्नो घरयासी लोभभन्दा आम जनताको इच्छालाई विचार गरेर काम गर्नु पर्दो रहेछ भन्ने कुराको लेसन लर्न अछामबाट मैले सिकेको छु।
एउटा सिडिओले चाह्यो भने जिल्लामा के के गर्न सक्छ त्यो जिल्लाको परिवर्तनका लागि? तपाईँको सिडिओ हुँदाको अनुभव, तपाईँ 33-35 वर्षको उमेरमा सिडिओ हुनुभयो, त्यो हिसाबले भन्दा
त्यो चाहिँ त वास्तवमा प्रमुख जिल्ला अधिकारीको मुख्य हामी मन वचन कर्मले जनताको सेवा गर्ने भन्छौँ। वास्तवमा ठुलै सिप चाहिने, ठुलै ज्ञान चाहिने जस्तो पनि मलाई लाग्दैन। म 2051 सालमा अछाममा प्रमुख जिल्ला अधिकारी भएर जाँदा म नेपालगञ्जबाट हवाईजहाजमा ओर्लिएपछि चाहिँ त्यहाँ एकजना प्रहरी सम्भवतः पछि मलाई जानकारी भयो मेरो बडीगार्ड रहेछन्। उनले बेला बेलामा कहिले चाहिँ नि एकदम जय नेपाल भनेर सलाम जस्तो गर्थे, कहिले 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 यसो हात मात्रै तन्काउँथे। त्यो केही कुरो पनि मलाई थाहा थिएन किन त्यस्तो जय नेपाल भनेका, किन तन्काएको। कुरो के रहेछ भने उनले जुन बेला टोपी लगाएको हुन्छ त्यो त्यो बेलामा चाहिँ नि सलाम जस्तो गरेर जय नेपाल भन्ने रहेछन्। उनी टोपी नलाइकन आएको बेला पऱ्यो भनेदेखि चाहिँ उनी यसो तन्केर जय नेपाल भन्नुपर्ने हुँदो रहेछ। त्यस्तो कुरो पनि मलाई जानकारी थिएन। केही पनि कुनै सामान्य प्रमुख जिल्ला अधिकारीले निर्वाह गर्नुपर्ने भूमिका पनि नजानेको म प्रमुख जिल्ला अधिकारी अछाममा गएको केही समयपछि नै अछाममा अलिक गरिब महिना लाग्यो। अलिकति त्यहाँ चाहिँ झाडा पखालाको समस्या देखियो। मैले त्यो बेलामा जानकारी पाएअनुसार चाहिँ अछाममा झाडा पखालाबाट प्रत्येक वर्ष कहिलेकाहीँ 50-60 जना, कहिले 100-150 जना मान्छेसम्मको मृत्यु हुँदो रहेछ। त्यो बेलामा अछाममा मङ्गलसेनको चाहिँ अस्पतालका प्रमुख श्रीकृष्ण गिरी भन्ने डाक्टर साहब हुनुहुन्थ्यो। ल हिँड्नुहोस्, अब यो अछामीलाई चाहिँ यस्तो चाहिँ झाडाबान्ता लाग्यो, हामी गाउँ गाउँ भ्रमण जाऊँ भनेर गयौँ। मलाई सम्झना छैन, एउटा चाहिँ अलि अलि पुरानो सोच भएको गाउँमा हामी पुगेछौँ क्यारे। त्यो गाउँमा चाहिँ कता कता जनताले चाहिँ इन्जेक्सन लगाइदियो भने मात्रै विषय हुन्छ, हामीलाई इन्जेक्सन लगाइदेऊ न भनेर भन्दा रहेछन्। मैले चाहिँ त्यो श्रीकृष्ण डाक्टर साहबलाई भनेँ, डाक्टर साहबले भन्नुभयो होइन यो झाडाबान्ता लागेकोमा त जीवन जल खुवाउने हो, साह्रै बिरामी चाहिँ भयो भने त्यसलाई सलाइन चढाउने हो, अब इन्जेक्सन लाउने त कुनै औषधिको विधि नै छैन भन्न थाल्नुभयो। तर मैले यसो केही जनतासँग छलफल गर्दा केही केही जनताले चाहिँ अलिकति बढ्तै जोड गर्न थाले, इन्जेक्सन लगाइदिए मात्रै विषय हुन्थ्यो भनेपछि मैले आफै सिडिओले एउटा चाहिँ चतुराई बठ्याइ निकालेँ। त्यही त्यो सलाइन पानीमा हाल्ने चाहिँ जुन चाहिँ पानी हो त्यही पानीहरूको तानेर यसो जनतालाई सुई लगाइदिए जस्तो गर्न मिल्दैन भने त्यो धेरै त मिल्दैन, अलिकति थोरै ड्रप चाहिँ मिल्छ भनेर उहाँले चाहिँ नयाँ नयाँ निडल निकालेर अलिकति त्यही पानी चाहिँ तानेर केही जनतालाई, दुई चारजना जनतालाई चाहिँ इन्जेक्सन लगाइदिनु भयो र ती जनताहरू चाहिँ मनोवैज्ञानिक रूपमा अब डाक्टर साहबले इन्जेक्सन लगाइदिनु भयो, अब विषय हुन्छ भने त्यो पटक औषधिको पनि राम्रो व्यवस्था गरियो। जनता पनि मैले सम्झेअनुसार चाहिँ कति पनि मृत्युवरण गर्न परेन। अर्को चाहिँ त्यो अछाममा चाहिँ म प्रमुख जिल्ला अधिकारी हुँदा मदिरा रहित जिल्लाको रूपमा त्यो प्रख्याति पाएको थियो। पाल भन्ने डिएसपी हुनुहुन्थ्यो, उहाँले मलाई के क्लु भन्नुभयो भने सिडिओ साहब हामीले मदिरा नियन्त्रण राम्रोसँग गर्न सक्ने हो भने शान्ति सुरक्षा राम्रो कायम गर्न सकिन्छ भनेर भन्नुभयो। त्यसपछि मेरो असाध्यै ध्यान गयो, मदिरा कसरी बन्छ भनेर थाहा पाउँदा अवैध रूपमा केही मान्छेले जङ्गलमा राति हुँदो मदिरा बनाउँदो रहेछन् र खोल्चा खाल्चीमा चाहिँ पात पतिङ्गरले छोपेर रक्सी बनाउने सामग्रीहरू लुकाउँदो रहेछन् र रक्सी बेच्नको निमित्त मङ्गलसेन बजार जस्तो ठाउँ ठाउँमा भेला हुने, रक्सी किन्ने र बेच्नेको बिचमा चाहिँ सम्झौता हुने र के भन्ने भने फलाना पिपलको बोटको मुना र जरा मुनि यसो माटोले छोपेर राखिदेऊ है, अथवा फलाना चाहिँ एउटा त्यो झ्याङ्ग परेको झ्याङ जस्तो रुखको देब्रेपट्टिको चाहिँ एउटा डाँठमा अथवा हाँगामा एउटा बाँधेर राखिदेऊ है भनेर यस्तो रक्सी पैसोको कारोबार सहरमा गर्ने त रक्सीको डेलिभरी चाहिँ त्यस्तो गोप्य ठाउँमा हुने रहेछ। त्यो कुराको त कतै प्रहरीले सुराग पायो र त्यस्तो चाहिँ शङ्कास्पद रक्सी बेच्ने रक्सी किन्नेलाई चाहिँ मैले चाहिँ यो सादा पोसाकका प्रहरीहरू सिआइडीको रूपमा छोडेँ र त्यो सिआइडीहरूले पत्ता लगाएर त्यस्तो त्यस्तो लुकाएको ठाउँ पनि पहिचान गरियो र झन्डै 8-9 महिनाको अवधिमा 5 लाखभन्दा बढी दण्ड जरिवानाबाट असुल गरियो र पुरै क्याम्पस नै सञ्चालनमा ल्याइयो। यसरी प्रमुख जिल्ला अधिकारी चाहँदा विकास निर्माणको काम मेरै पालामा त्यहाँ चाहिँ नजिकै मङ्गलसेनको नजिकै एउटा खोला थियो, त्यो खोलाबाट चाहिँ नि बिजुली बत्ती निकाल्ने भन्ने प्रयास भइरहेको थियो। बिजुली बत्ती करिब करिब अब आउँछ भन्ने कुरामा म पक्का भएपछि मैले सबै सरकारी कार्यालय र आम जनतालाई अब वायरिङको काम सुरु गरौँ, जुन दिन चाहिँ बत्ती आउँछ त्यो दिनमा त झलमल बार्न पाइन्छ भनेर पहिल्यै सिकाएको थिएँ। म हुन्जेलसम्म त बत्ती आएन, तर म अछामबाट सर भएको करिब करिब 1 महिना जतिमा नै बत्ती चाहिँ सबै मङ्गलसेन बजारमा झलमल्ल भयो। र जनतालाई यसरी सेवा गरे बापतमा म करिब करिब 7-8 महिनामा सर भएर आउँदा मैले सम्झेअनुसार मङ्गलसेनबाट साँफे बगरसम्म हवाईजहाज चढ्न आउँदा झन्डै 5 घन्टा जति हिँड्नु पर्थ्यो। 5 घन्टाको अवधिमा झन्डै 100 जति ठाउँ गौडामा जनताहरूले काहीँ चाहिँ यसो चाहिँ फुल, कतै चाहिँ यसो स्याउला जस्तो, कतै चाहिँ दुबो जस्तो लिएर बिदाई गर्दै मिल्छ भने तपाईँ चाहिँ सिडिओ, तिमी चाहिँ यहीँ अछाममै बसन, हामीलाई छोडेर नजाउन भन्ने चाहिँ जनता थुप्रै थिए। यसरी सामान्य रूपमा एउटा प्रमुख जिल्ला अधिकारीले जनतालाई के गर्यो भने हित पुग्छ भन्ने सोचेर काम गर्ने हो भने सिडिओले एक प्रकारले जिल्लामा आफ्नो राम्रै वर्चस्व कायम गर्न सक्छ र जनताको मन जित्न सक्छ भन्ने मेरो अनुभवले बताउँछ।